जति जे गरे नि अब केही फरक पर्दैन, काटे हामीले त एडिट गरेर फालिदिन्छ।
अँ अँ केही छैन होइन
ल सोधा कि सोधा,
बाजे। अनि अरू भन्नुहोस्। अनि तपाईँले जमानामा होइन आजसम्म समथिङ कति केटीसँग यता बस्नुभयो, कतिजनासँग
केटीसँग त अब खै कतिजनासँग बस्यो अरे थाहै छैन त्यो।
100 जना भन्नु।
तपाईँले गर्न सक्नु भएन होइन? केटी तपाईँले धेरै जमानामा बहुत पटाउनु भएन है।
होइन, म अब जवानी थियो र अब।
फेरि होइन बाजे, म तपाईँले सोध्न चाहन्छु कि होइन, जस्तो जुन तपाईँको जमानाको जुन केटीहरू हुन्थ्यो नि होइन, जुन त्यति बेलाको केटीहरू राम्रो कि आजभोलिको केटीहरू राम्रो?
आजकल त उनी केटीहरूको त अब त नानी आमा भएर पक्का रड्डी भइसकेछन् त्यहाँ।
ए त्यो पहिलाको जुन पहिला तपाईँको वयसमा थियो नि त्यो वयस त्यो हो 3 केजी राम्रो कि अहिले जुन हाम्रो वयस छ नि यो वयसको हाम्रो केटी राम्रो हुन्छ?
तिन केटीहरू के हुन्न हुन्न त हामीले काठमाडौँको गरेर यस्ता च्वाक च्वाक केटीहरू त खोज्छन् खोज्छन् त्यहाँ पुरै गुरुको लाएर हिँड्छन् त्यहाँ।
टन्नै छन् त्यसो भए त्यो केटीहरू।
हत्तेरी म्याच त काठमाडौँ जाने भने त हत्तेरी पुरै पुरै लक्सर लाएर हिँड्छन् लु।
ओहो बाजे, त्यसो भए तपाईँ होइन काठमाडौँ जाने बेला मलाई पनि काठमाडौँ लगेर जानुपर्छ है बाजे, नातिको लागि। नातिको लागि कोही केटीहरू मिलाइ सक्नुहुन्छ कि भन्नुहोस् त?
भेलुवा, काठमाडौँको सेतो साप्रा राम्रा कि यहाँका काला साप्रा राम्रा
हत्तेरी म्याच हामीले उल्टो रुपियाँ दिन्छ भन्छ।
हो?
अब अरूले त पैसा लिने रहेछ, मलाई भन्दाखेरि बरु हामीले उल्टो रुपियाँ दिन्छौँ भनेर अनुरोध छ त्यहाँ।
हो होइन? हो उल्टो रुपियाँ
अब उल्टो रुपियाँ दिन्छौँ भन्छ हट।
है, उल्टो रुपियाँ दिन्छ भन्छ है त्यसो भए।
प्युठानका केटीहरू त गनाउँछन् रे नि बाजे, नुहाउन्न नि यहाँका मान्छे।
होइन च्वाक च्वाक केटीहरू आएर लाली साली ल्याएर कति
होइन, काठमाडौँमा त च्वाक हुन्छन्, प्युठानको केटीहरू
प्युठानको केटी
यहाँको त मलाई मन पर्न, यहाँको त ननुहानी नधुनु आएर बेकार नजिक जाँदाखेरि गनाउँछन् यार।
के गर्छन् यिनी? गनाउँछन्।
कस्तो कस्तो अमिलो गनाउँछन् कि तितो गनाउँछन्?
अब खै कस्तो गनाउँछ भने गनाउँ
सुँग्नु भएको कि नै?
भनेपछि तपाईँलाई काठमाडौँ केटी मन पर्यो।
बिल्कुल मन पर्यो।
अनि
अनि तपाईँले यहाँ जुन तपाईँको गाउँठाउँको केटीहरू छ नि, जुन गनाउँछ नुहाउन भन्नुहुन्छ नि, तिनीहरूले एक ठाउँमा सबैले भेला पार्ने एक दिन, सबैले नुहाएर आउने मात्र मसँग भेट्न आउने, नुहाएर आउने भन्नु पऱ्यो कि बाजे तपाईँले?
किन भन्नु
त्यो तपाईँको गाउँको जुन जुन हुन्छ नि केटीहरू, अब जुन
होइन नुहाएर
तर भेलु बाजेलाई गुप्ताजीले जतिको कसैले सम्झिन्न फेरि।
वरिपरि है
होइन के नुहाएर आन्छन् भने के मैले मात्रै गर्ने हो र।
सम्झिनु होला, खुब सम्झिन्छ मलाई।
ए
हाम्रो बाजे चाहिँ ह्यान्डसम हो क्या बाजे चाहिँ, खतरको बाजे यार
यसलाई कान सुन्दैन,
हो। उनले चाहिँ कान सुन्दैनन् भनिरहनु बाजेले चाहिँ खतरा हो कि।
उता पो हेरेछ। कहाँ जानुहोस् र
हो अनि
कान त सुनेर त
कान त सुन्नुहुन्छ कि बाजे?
यहाँ त फोटो खिच्ने भनेर त्यसले बस्यो।
बाजे बाजे
कता हो केटा? फुलबाङ किन?
हाम्रो साथीहरू चाहिँ हेर्न सक्नुहुन्छ, दाजुहरू चाहिँ गाइजहरू
ए
हेलो,
बिहान कहाँ हो?
देखिन्छ।
अनि भेलु बाजे, तपाईँले अनि प्युठानको केटी अनि यस्तो गनाउने मान्छेलाई किन बिहे गर्नुभएको त?
हजुर।
पहिला काठमाडौँको गर्नु पर्थ्यो नि त।
अब उनीहरू अब भाइरल भइरहेछ नि त गएर अब मलाई के थाहा गर,
ओ भाइरल भएपछि दुनियाँ सबै गनाइहाल्छ होइन, तपाईँको बुढीबाको दुनियाँ गनाइहाल्छ भाइरल भएपछि है बाजे।
ए भनेपछि भाइरल भएपछि प्युठान केटी गनाए।
मैले त्यसले त बुढीलाई दिने नै नुहाने भनेर भन्छु।
ओहो त्यही भएर होला कि मैले त्यो जुन हुनुहुन्छ नि बोहीलाई आज अहिले पहिला भन्दा अलि झन् राम्रो देख्ने कि बुढेसकाल
आज पनि नुहाछ होइन, तलको पुटी अलि अलि ढोग्नु भनेर
के भयो?
अयो बाजे लास्ट गर्नु हो बाजे त हँसाउनु भयो तपाईँ लास्ट चाहिँ होइन।
होइन। हसान त रिसाने कुरो भएन क्या, हाम्रो रमाइलो कुरो भयो त हो, हाम्रो उल्काको कुरो हो होइन।
होइन त्यो सही हो रिसाउनु। अनि फेरि बाजे होइन त्यो तपाईँले भर्खर भन्नुहुन्थ्यो कि त्यो पारी भएको आन्टीले कान सुन्नुहुन्न भनेर तपाईँ मसँग बहुत रफ बोल्नुभयो होइन, त्यो त सबै सुनिसकेको छ नि त।
सुन्दैन त्यो त र सुन्यो भने त्यसको पनि पुगिजाउला होइन र।
अँ हो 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 सही हो।
हो त्यो त्यही भएर
त्यो ठाउँमा एउटा ठाउँ हालिदिए भए चाहिँ बबाल हुन्थ्यो नि।
बाजे तपाईँ त लास्टै बिग्रिया मान्छे हो रे।
बिग्रिन त अब पहिले अब बिग्रेको थियो र अब अहिले
वनमा आज बाजे वनमा कालो भालु हिँडिरह रे आजभोलि।
अब हिँडेछ त कानी सुवारै हिँडेछ, म पछि गएको छैन र।
त्यो वनमा हिँडेको त्यो कालो भालुलाई जालमा पारेर छोपेर यहाँ लिएर ए शिकार बनाउनु पऱ्यो कि तपाईँले।
तपाईँसँग भेट गराइदिने भनेको कि मैले।
बाजे
अब वनको भालुसँग भेट हुनुहुन्छ कि नै?
हजुर खै भालु सालु मैले देखेको हुँदैन।
भालु देख्नु आएन?
कालो भालु देख्नु भएनसम्म कहाँ? मैले त अस्ति कहाँ
होइन कालो, होइन कालो भालु त अब त्यही दाङबाट आएको थियो गरेर त काली भन्ने त्यस्तै हो।
म त्यही भन्न लागेको। अनि मैले त कालो भालु त मैले कहाँ बिजन तपाईँले भेटाउनु भयो अरे, समात्नु भयो अरे, त्यो पक्रेर त्यसलाई भन्ने मैले सुनिरहेको थिएँ फेरि।
होइन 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 हाम्रो होइन होइन हाम्रो सुटिङ थियो, कार्यक्रम पनि थियो, दाङबाट आउनुभएको थियो।
अँ अँ
अब काली दिदी भन्ने त थियो।
त्यो अँ अँ
अनि
तपाईँले त्यो काली दिदी देखाबाट अहिले घरमा आमालाई त गाली गर्नुहुन्छ अरे, पिट्नुहुन्छ अरे, म काली दिदीलाई ल्याउँछु भन्नुहुन्छ अरे हो?
होइन किन पिट्नु, होइन होइन किन पिट्नु यार, त्यो त्यत्तिकै।
जे जे भए पनि जस्तो भए पनि जति केटीहरूसँग बाहिर जति केटीहरूसँग हिँड्नुहोस् बाजे होइन, जति केटीहरू तपाईँले पप्पी खाए पनि खाओस्, जे जे तपाईँले किस गरे पनि गरोस्। अनि
होइन होइन पपिता खाएको हो, मलाई खाएको त हो, मैले छोड्दिनँ भनेर त भन्नुभयो हो।
अँ अँ
तपाईँ त एक नम्बर भालु हो रे है।
फेरि बाजे होइन त्यो र फेरि मैले भन्न खोजेको तपाईँले अरूलाई पनि खानुहोस् र अरूले पनि तपाईँले खाए पनि, तर घरको बुढीलाई चाहिँ लास्टै माया गर्नुहोस् है बाजे। यति हो
उही आफै चाहिँ नचाहिने कुरो गर्छ के।
न।
अब त्यो म काठमाडौँ गएको तर तरुण खोज्न गएको छु भनेर त खुइली आइरहे, टिको टालो गरे हो।
अनि तपाईँ खुइलीसँग उ गरेपछि अनि
हजुर।
त्यो टिको टालो गर्दाखेरि तलतली हेर्थ्यो, चामल मिसो र अनि
अँ
रुनुभयो कि नै बोही टिकटालो गर्दा तपाईँ?
तलतली हेर्थ्यो र म रुने कुरो भएन।
अनि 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 फेरि तपाईँले बहीको अगाडि टिको ताल गरिदिनु भयो, हेर हेरै दुईजनाले एकै ठाउँमा गराउनु पर्ने नि बाजे तपाईँले फेरि।
उही घरै भयो के हो के र। त्योबाट ल हेर मलाई त माथि लिएर त आइमै जस्तो गरेर सारी लगाइदियो, बुलस लगाइदियो, त्यो आइमै गराइदियो हेर बगायो।
हट तरेका भाइ।
त्यो के के टिको टिके हो कि के लगाइदियो, अनि काखमा के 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 झुन्डाइदियो यार, अझ कान दुख्दैछ यार।
अँ अँ हट तरेका बाजे यार, हट खतम पारे त्यहाँनिर बाजेलाई यार।
पख्नुहोस् त,
त्योबाट अनि त्यसलाई छोराले पठायो, नाङ्गे गरायो।
हजुर हो।
बाजेको पख्नुहोस् त बहुत फेमस भयो नि होइन बाजे?
अनि पक्नुहोस् त पक्नुहोस् त, अनि नाङ्गे
पख्नुहोस् त, पख्नुहोस् त।
अँ भन्नुहोस् त भन्नुहोस् त।
गरेर के को लगाइदियो र चिलाएर बर्बाद भयो। त्यो के माबारी झार भन्छ हामीले, दागले लिएर पेटमा घोचेर के गर्ने गरेर पैसै हो हो किन रोने जस्तो भयो यार मादरचोद।
अँ ओहो अँ हो, यस्तो दुःख कुरा नसुनाउनुहोस् न बाजे, म नातिलाई पनि अर्कै लगाइसक्यो यार बाजे यार।
होइन होइन दुःखको कुरा भने मैले दुःखको कुरा गरेँ के, ए हामी काठमाडौँ जानुमा 2-4 रुपियाँ होला भनेर हामी जाने हो, हो कि होइन?
हो हो सही हो बाजे हो।
हो त्यही भएर अनि
अन्त तपाईँ त काठमाडौँ जाँदाखेरि अनि ऊबाटै प्लेनबाटै मुत्दिनु भयो,
प्लेनबाट भैरव भएर
बाजे तपाईँ
पिसाब लागेको थियो अरे तपाईँलाई त्यतिखेर?
होइन, त्यो प्लेनमा पिसाब नगर्ने भनेको थियो, अनि केही झन्डेर राख्ने खिर्कीबाट रन्काइदिन्छु भनेर भने मैले।
अँ हो
बाजे तपाईँले
त्यहीबाटै।
अँ त्यो प्लेनमा के
ओहो बाजे। अँ
त धाग लाउनुहुन्छ अरे, तपाईँ खास पनि त्यहाँ काठमाडौँ त उसमा ट्र्याक्टरमा चढेर गयो भने सुन्थेँ मैले त।
होइन, म ट्र्याक्टरमा पनि चढेन, बसमा पनि चढेन, म गएँ
अँ सिधै प्लेनमै हो कि बाजे?
तपाईँ त सुन्नु त,
होइन होइन यहाँबाट भैरव त के
अँ
ट्र्याक्टरबाट मुत्नुहुन्थ्यो अरे तपाईँले त, ट्र्याक्टरबाट मुत्नुहुन्थ्यो अरे।
होइन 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 त्यो ट्र्याक्टर भन्दा बोरी छ त्यो गाडी, त्यो प्लेनको भित्रमा पनि पिसाब गर्न पाइन्न रे यार।
त्यो ट्र्याक्टरमा चढेर।
मलाई यही खिर्कीबाट रन्काइन्छु भने खिर्की त अलि
रन्काइदिनु भयो कि नै? रन्काइदिनु
त्यो पिसाब त्यो जमिनमा खस्यो कि नै त्यो माथिबाट पिसाब गरिसकेपछि?
तिनीहरू प्लेनको भित्र त च्वाक च्वाक केटीहरू हुने रहेछ, पानी पनि दिने रहेछ, अब सबै दिने रहेछ क्या त्यो भित्र।
अँ अँ अनि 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 फेरि त्यो पिसाब गरेको त्यो प्लेनमा भएको केटीहरूले देखेन तपाईँलाई?
होइन लाएन लाएन, पिसाब पनि लाएन, दिसा पनि लाएन, एकैचोटि काठमाडौँ गएर।
को कोले त फेरि त्यो प्लेनबाट पिसाब गरेर भेलु बाजेले भन्ने पुरै हल्ला छ त्यो।
होइन होइन
तपाईँले त प्लेनमा गएर।